साथीहरू, आज हामी काठमाडौँको लाजिमपाटबाट कुरिन्टार स्थित याक ब्रुअरी जाँदैछौँ।
अँ। अँ, अँ,
लगभग 100 किलोमिटरमा को दूरीमा रहेको 3 घन्टामा पुग्छौँ हामी।
अँ, अँ।
आज बिहानै हाम्रो अभिन्न मित्र श्री दिपेन्द्र भट्टज्यू अनि हाम्रो युकेबाट हिजो मात्रै पाल्नुभएको रविन गुरुङ सँगको यात्रा आज विशिष्ट मित्र हाम्रो रविन गुरुङजीसँग याक ब्रुअरी जाँदैछौँ।
विदेशी मित्र, विशिष्ट विदेशी मित्र।
याक ब्रुअरीमा गएर हामी त्यहाँको
आज समयकाल पनि भन्नु पर्ला, के अरे समय डेट भन्नु पर्ला होइन।
समय कति बज्यो?
ठ्याक्क बिहानको 6 बज्न लाग्यो।
ए
अनि आज चाहिँ कति हो, 19th October 2025, तदनुसार नेपालको विक्रम सम्वत 2082 साल। आज ठ्याक्कै कार्तिक 1 गते हो क्या हो?
2 गते,
होइन, 1 होला,
1 गते हिजो, आज 2 होला हो र?
हिजो 1 हो होइन, हिजो महिनाको लास्ट थियो क्या, मसान्त थियो नि त हिजो शनिबार, आइतबार होइन।
हो,
ओ
आज धनमन्त्री दिन हो तिहारको
त्यो सामान किन्ने हो आज, सुन किन्ने।
अनि हिजो होइन र किन्ने भने।
धनतेरस इन्डिया भन्छ, इन्डियामा चाहिँ हिजो थियो, त्यहाँ धनतेरस भन्छ नि।
धनतेरस चाहिँ।
हो हिजो हिजो।
अनि
अब यात्राको बारेमा चाहिँ नि भन्नुपर्दा
पहिला जानुभएको छ याक? जानुभएको छ ब्रुअरी?
यो बाह्रसिँगे चाहिँ नि गएको छुइनँ।
हजुर,
बियर चाहिँ नि मिठो लाग्छ है। हजुर, यो बाह्रसिँगेको नि यो अब त्यो क्राफ्ट बियर, पेल एल के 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 छ नि, त्यसमा पनि मलाई चाहिँ एकदम मनपर्ने चाहिँ नि यो बाह्रसिँगेको चाहिँ नि पिल्सनर के, यो चाहिँ नि बेसरी मिठो लाग्छ।
अँ अँ पिल्सनर।
तिमीले त धेरैचोटि गएको छ,
अँ म चाहिँ गइरहेको छु। अब फेरि मेरो काम पनि पहिला ब्रुअरीसँग रिलेटेड हुनाले पिल्सनर राम्रो छ तिनीहरूको चाहिँ। कालीमाटी पुगेको छैन, टेकु, त्रिपुरेश्वर, टेकु, कालीमाटी,
टेको।
हामीलाई पनि देखाउनुहोस् न, उतापट्टि क्यामेरा ब्याक गर्नु।
हजुर।
ए ए हुन्छ, बन्द राम्रो
बन्दीपुर कसो होला जस्तो छ। बन्दीपुर पनि नाइस छ, वान डे मजाले भ्याउने ठाउँ हो त्यो।
ए बन्दीपुर, बन्दीपुर पनि
छाउनी
आर्मी भयो, यहाँ म्युजियम पनि छ। यहाँबाट हामी रामकोट निक्लिएर जाने दिपु।
सिधै यहाँबाट।
ए ओके, अब यसको रुट अलिकति भनिदियो त।
यो चाहिँ अब पहिला नर्मल थियो सबै कलङ्कीबाट तिम्रो चाहिँ थानकोट भएर भयो नागढुङ्गा निस्किने होइन, तर त्यो चाहिँ धेरै कन्स्ट्रक्सन भएर यो नयाँ प्यारल अर्को बाटो बनाएको छ क्या।
हजुर,
यो this is much better, यसमा ट्राफिक पनि धेरै छैन होइन, पिच मजाको छ है, भ्यू पनि एकदम मजाको छ यसमा।
ए यहाँबाट हामी निक्लिने कहाँ हो?
रामकोट त्यहाँबाट धार्के निकाल्छ अरे यसले, सिधै धार्के टाइम पनि बच्छ एकदम।
धार्के। ए नागढुङ्गा पुग्नु।
ठ्याक्कै पहाड जानु पर्दैन कि प्यारल प्यारल जान्छ हामी त्यसलाई चाहिँ।
ए ओके, हामी नागढुङ्गा जानुपर्ने होइन?
चुरेबाट गए जस्तै हो परेन परेन पुग्दैन, सिधै हामी धार्के झर्ने।
परेन, पुग्दैन। ए यो
के नमिला किन आफ्नो लाग्दैन थियो क्या।
हो।
अनि काठमाडौँ आएपछि फोहोर भए पनि जे भए पनि ओहो त्यो हरियो डाँडा त्यो आफ्नो आपन्त लाग्ने क्या त्यो चाहिँ, त्यहाँ यति चिटिक्क मिलेको हुन्थ्यो होइन।
हो नि, एकदम
अनि यहाँ बाटोमा हिँड्दा पनि छुस्सो मोमो खाइरहेछ आहा एकदम त्यो चाहिँ बडा नस्टाल्जिक हुने चाहिँ।
हो नि। तपाईँको यो स्मेल्स नै के, यो इन्भाइरोमेन्टको स्मेल नै अर्कै टाइपको आउँछ क्या यता।
हो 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 हजुर हो हो आफ्नो आफ्नो लाग्छ यो चाहिँ।
हजुर
त्यो बाहिर जति सफा चिटिक्क भए पनि you always feel like an alien होइन।
हजुर
त्यहीँ जन्मिया बच्चाहरूलाई त आफ्नो भइहाल्छ, तर हाम्रो धेरै मेमोरी चाहिँ बाहिरी ठाउँमा क्रिएट हुन कस्तो रहेछ भने मान्छेले चाहिँ अलवेज इभेन्ट एक्सपिरियन्सेसबाट कनेक्ट गर्ने रहेछ मेमोरिजहरू त हो नि।
हजुर, हो नि। हजुर हजुर
जहाँ धेरै मेमोरी छ त्यहीँ नै हामीले चाहिँ आफूलाई एसोसिएट गर्छौँ होइन, त्यसलाई सम्झिन्छौँ, बिस्तारै खोल्दै जान्छ। 25 किलोमिटर त उनै हुने थियो, के अरे नौबिसे नै हुन्थ्यो, नौबिसे पनि जानु पर्दैन, नौबिसेभन्दा अगाडि नै यो टच गर्छ यो आरू खोला। कस्तो राम्रो राम्रो ठाउँहरू छ यार आमामा।
हो नि है।
मान्छेहरू यहाँ चाहिँ करोडौँ खर्च गरेर आउँछन् होइन।
हो,
अब त्यो त अब ल माउन्ट एभरेस्टलाई भनौँ, तर धेरै खर्च गरेर आउँछन्, टाढा संसारबाट कहाँ कहाँबाट आउँछन्। त्यो पनि एकचोटि होइन, मैले त कति 7चोटि आएको पनि भेटेको फ्लाइटमा। Oh this is my 7th time गर्दै थियो मैले त। My God, from उसले चाहिँ यस्तो भाइरल भयो उसको त्यो जेन्जीको नाम त्यहाँ पुगेको थियो बा, people really looked after him कि नेपाली केटाहरूले पनि लास्ट पानी पनि दिएर पठाएको छ।
त्यो जेनजी आन्दोलनमा
अनि उसले टाइटल लेखाएको छ कि त्यसको चाहिँ फ्रम काइन्डनेस इन कियोस अरे, ओन्ली इन नेपाल भनेर कि।
हजुर।
राइस ल बिहान बिहान पोटासियम
धार्कीको नजिक हामी यो
ह्याप्पी बनाना।
केराबारीबाट टिपेर
त्यो चाहिँ नि स्न्याक्स मिक्स बियरसँग क्या बाबा यस्तो एडिक्टेड हुन्छ भने।
ए जस लामखुट्टेमा ओडोमसको कस्तो यस जिउमा लगाइदिने क्या, बास्ना पनि क्या राम्रो आउँछ होइन,
ए हो
हजुर
कस्तो राम्रो बास्ना हेर, जिउमा स्किनमा फरक परेन क्या,
हो है
हजुर
हो मिठो
मलाई बास्ना आउँछ। अनि यो लेमन ग्रासको फ्लेभर छ, अनि के ऊ टोक्दैन क्या त्यसले, लामखुट्टे आउँदैन।
ए मुस्ताङको सानो धन्यवाद।
रबिनजी मुस्ताङ नगए पनि अहिले स्याउ चाहिँ खुवाउनु त्यहाँ
हजुर। ए हुन्छ, ठिक छ, हुन्छ।
कस्तो छ हो हालेको मुस्ताङको हो जुसी जुसी हुन्छ त्यो।
यसरी नै
तर सिजन पनि होइन, मैले कसरी आयो भने मैले हो दाजु भन्दै थिएँ मैले, अब खै तर मैले सिजन त होइन नि अहिले त होइन, छिटै हो नि यो कोल्ड स्टोर
त्यो बाहिर होइन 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 च्याउको सिजन त हो होइन, तर यो चाहिँ मुस्ताङको होइन। म अस्ति एकजना ल्याइदिनु भएको थियो, जुसी थियो त्यो।
मलिखुमा जस्तो होला नि,
मलेको माछा जस्तै
इन्डियाबाट ल्याएर मले।
हो जनकपुर ल्याएर त्यहाँ त हेर्नुहोस् न, अब त्यहाँ हड्डी पायो भने एभ्री डे माछा खोज्दाखेरि त 1-2 किलो पो पाउँछ त होइन, सयौँ किलो त पाउँदैन नि त।
जनकपुर।
एकदम बरु अहिले चट्ट भयो भने चाहिँ नि।
यहाँ धेरै डेरी डेरी गाई पालेर होला, मैले यहाँ दुध लस्सी पाइन्छ दही भनेर ठाउँ ठाउँमा देखाएको थिएँ मैले।
डेरीहरू हो
चितलाङ पनि यस्तो छ, राइस गएको छ है रविन्द्र जानुभएको चितलाङ?
गएको
गसेन नि।
ओ my God beautiful, यस्तै सिधा बाटो छ है, दुईतिर पहाड छ, आम्मामा यस्तै च्या गाडी साडी केही छैन।
हजुर हजुर
नेपालको पहिलो त्यो चिज फ्याक्ट्री वाइन बनाउने पनि त्यहीँ छ कि यिनीहरूले।
हजुर हजुर।
मैले कहाँबाट तपाईँहरूले बनाउनु भएन, हस्बेन्ड चाहिँ फ्रान्सतिर गएको थियो अरे, अनि ब्युटिफुल त्यो पनि।
बाटो यस्तो बिचमा यो निक्लिने ठाउँमा चाहिँ
हिसाब किताब मिलेन होला,
3-400 मिटर चाहिँ कस्तो नराम्रो बाटो है।
हिसाब किताब मिलेन
मेन रोड आइपुग्यो होइन, एकदम राम्रो।
भने चाहिँ नागढुङ्गा तल झरेपछि यही बाटो हो भने त हामी हो।
यहाँबाट मेरो विचारमा कति 10 किलोमिटर जतिमा हो कि नौबिसे, we save about 20 kilometre जति बच्छ होला मेरो विचारमा।
हजुर है।
हामी यो धादिङ गल्छी स्थित यो ह्यामलेटमा चाहिँ कफी खानलाई पुग्यौँ।
फिल्म किन्न मान्छे फुजी र कोड्याक बेच्या बेचै गर्थ्यो, हाई प्राइस हुन्थ्यो।
हो हो
पछि क्यामेरा पनि हुन्थ्यो त्यो के
हजुर फुजी क्यामेरा, फुजी फिल्म,
के होइन त्यो चाहिँ
199 बेच्थ्यो हो, फुजी काटा काट
फुजी फिल्मको हजुर।
फुजीकै हो हो
यति बिक्री हुन्थ्यो कि त्यो सबै व्यापार सिद्धियो, कोड्याक फुजी सबै डुब्यो।
हो हामीले नि
तर त्यो तपाईँको त्यो चाहिँ नि कस्तो महँगो छ नि अहिले, पाउनु त पाउँछ, महँगो छ क्या त्यो क्यामेरा पनि महँगो, त्यो डिस्पोजल पनि महँगो छ, तपाईँलाई फोटो प्रड्युस गर्नु पनि महँगो छ क्या फेरि।
अहिले पनि छ। ए
तपाईँको डिजिटलबाट एउटा फोटो निकाल्यो भने अब 25p, 30p, 40p कति निक्लिन्छ क्या। त्यो जुन चाहिँ नि फिल्मको चाहिँ रिल दिएर गऱ्यो भने चाहिँ तपाईँको एटलिस्ट 1 पाउन्ड 2 पाउन्ड जस्तो कति पर्छ क्या।
पोलरोइड चाहिँ राम्रो लाग्यो, फेरि आएर सजिलो रहेछ है।
हजुर हजुर।
यो बच्चाहरूलाई मेरो साथीले आफ्नो छोरालाई छोरीलाई किनिदिएको थियो, खाटा खिच्यो नि यस्तो यस्तो हल्लाउँदै के
हुन्छ होला।
यस्तो नि त फेरि पोलरोइडको त्यो मेसिन सस्तो छ, फिल्म महँगो छ क्या फेरि।
मजाले के मजा।
आजको दिन चाहिँ नै पुरी र आलुबाट सुरुवात
तरकारी खाउँ नेपालको।
पुरी तरकारी आलु कफी होइन, यो चिया चेर्छु पहिला।
है। सो
लिजर्ड 800 मिटर।
पहिला नाङ्लोको होइन।
हजुर, नाङ्लो ओ तिनीहरूको हो।
म 2 वर्ष भयो।
म त आएको थिएँ, लास्ट इयर आएको थिएँ। अनि युगेनले सर युगेन पनि त्यहीँ छ, ए के अरे सन्देश पनि त्यहीँ छ भन्दै थियो।
हो र? ए 2 वर्ष भयो।
हो र जी रविन्द्रजी है, उहाँले बेस्ट बियर लाग्यो पिल्सनर भन्नुभएको छ नि बाह्र उहाँ नै हो बनाउने चाहिँ है।
हस्, नमस्कार। हजुर हजुर।
सन्देश ऊ चाहिँ सन्देश हो हो ल जाउँ ल।
मेसिनहरू भयो। अनि यो चाहिँ हाम्रो मल्टी यहाँ फर्स्ट स्टेप यहाँ हुन्छ।
ए कतिवटा गरेको छ?
यो भर्छ 1 घन्टामा 20वटा भर्छ। यो फोहोर फोहोर त्यो नचाहिने चिजहरू हुन्छ नि यहाँ, नेगेटिभ पोइन्टहरू चाहिँ। अनि उताबाट बोतल वास भएर आउँछ होइन सर, उताबाट बोतल वास भएर आउँछ, त्यहाँ हाम्रो वासिङ मेसिन छ यसको उतापट्टि।
हजुर
त्यसपछि यसमा आउँछ अनि यसले बोतल फिल गर्छ, यहाँ प्रेसराइज गर्छौँ अनि गरिसकेर अनि त्यसपछि त्यहाँ गएर लेबल लाग्छ।
हजुर।
यो 1 घन्टाको प्रोसेस छ यतापट्टि, यतापट्टि आधा घन्टाको, 1.5 घन्टा चाहिँ यहाँ बोतल हालेदेखि निकालेर उहाँ प्याकिङसम्मलाई त्यहाँ लेबल लाग्यो अनि यहाँ एक साइजको स्टिकर लाग्छ अनि गएर प्याकिङ हुन्छ।
क्यानिङ युनिट खै त?
हजुर, क्यानको उयो होइन, दुइटा एकैचोटि चल्दैन, यसले पनि फेरि प्रेसराइज त्यहीँ गर्नुपर्छ क्या।
क्यानिङ
बियर बन्ने ठाउँ छ।
बढी बक्लै जान्छ होला है क्यानिङ।
बोतलले जान्छ यो त महिनामा 4-5 दिन मुस्किलले चल्छ।
ए मलाई कसरी मेन्टेन स्टाफहरू कतिजना छन्?
यहाँ तलको बियर गार्डन र हामीहरूको कम्बाइन मिलाएर 230 जना छ क्या। रेस्टुरेन्टमा धेरै लाग्छ नि त मान्छेहरू। यो हाम्रो अहिले फर्स्टमा बढी जस्तो यो जान्छ क्या।
ए यो तिमीले त्यो तराईतिर गयो भने 8% हो।
यो पश्चिममा गइरहेको छ होइन, 7 हो।
ए
यिनीहरू चाहिँ अलिक कम कम जान्छ, डङ्कल वाइज अनि डार्क विट हो क्या।
ए
सब जर्मनी वर्डहरू प्राय युज गरेको छ।
हो
हाम्रो जर्मन चाहिँ अफिस चाहिँ यहाँ बनाएको।
ए स्टे गर्न पाउने।
60। पिल्सनर पनि हामीले नै टेस्ट गर्दाखेरि उ गर्दाखेरि अलिकति उ नै भएको हो त्यो बेला नै। पछि चाहिँ
याक ब्रुअरी बारासिंहे।
यही नै हो। मेरो नाम चाहिँ सन्देश लामिछाने अनि म चाहिँ यहाँ 7 वर्षदेखि भन्नाले यहाँ म भर्खर 2 वर्षदेखि चाहिँ काम गर्दैछु।
हजुर हजुर
अनि हाम्रो कम्पनी इस्ट्याब्लिस भएको चाहिँ 7 वर्ष भयो।
हजुर हजुर।
अनि हामीहरूले सुरुमा स्टार्टिङमा चाहिँ यो स्ट्रङ बियरबाट स्टार्ट गरेको थियौँ। अनि पछि आएर चाहिँ हामीहरूको यो बाह्रसिङ्गे पिल्सनर र अनि क्राफ्टको लागि चाहिँ यो मेन बाह्रसिङ्गे बियर भन्ने चाहिँ क्राफ्टको लागि बढी फेमस छ। त्यसमा अलग अलग टाइपको जर्मन स्टाइलको बियरहरू हाम्रो म्याक्सिमम् जर्मन स्टाइलकै बियरहरू बनाएको छौँ। जस्तो पिल्सनर, डङ्कल वाइजन, हेजी, पेलेल। अनि पछि आएर लेटेस्टमा चाहिँ हामीले रेड फ्रुट जुन चाहिँ वाइन टेस्टमा बनाएको छौँ।
ओके।
अनि अहिले चाहिँ हामीहरूको मन्थली करिब 2 लाखको सेल्स छ। अब इयरली यो अहिले बढ्दै गइरहेको छ
मन्थली 2 लाख यहाँ मात्रै?
यहाँ नेपालमा मात्रै, नेपालमा हजुर।
ए नेपालमा? नेपालमा।
बाहिर एक्सपोर्ट पनि हुन्छ हामीहरूको, जस्तो जापानमा अनि युएई, युएस अनि
मन्थली 2 लाख बोतल होइन?
कार्टुन कार्टुन चाहिँ सेल्स हुन्छ हाम्रो।
ए कार्टुन कार्टुन। ओके।
अब यो चाहिँ बढिरहेको छ, जस्तो लास्ट इयरको कम्पेरिजनमा अहिले हाम्रो 100% जस्तो ग्रोथ भएको छ।
बढेर। हजुर।
अब हेरौँ अर्को 50%को फेरि अहिले योपालिको हाम्रो चाहिँ टार्गेट छ।
हजुरहरूको टार्गेट चाहिँ कस्तो ग्रुपलाई हो यो? युथले मन पराउँछन् कि यो बियर
अहिले यो प्रायः चाहिँ यङहरूले नै मन पराएको छ हाम्रो बियर।
यङहरूलाई है?
म्याक्सिमम् चाहिँ क्राफ्टमा चाहिँ पिल्सनर सबैले प्रायःले मन पराएको छ।
हजुर।
अनि अरू जस्तो नर्मल अरूको लागि पनि भनेर चाहिँ हाम्रो राइस त्यो नर्मल ल्यागर बियरहरू त्यो छ, त्यो चाहिँ प्रायः अब अरूसँग कम्पिटिसन गर्नको लागि चाहिँ तराईतिर अब त्यो अलिकति बनाएको छौँ त्यसलाई पनि एज अ कम्पनी सर्भाइभ गर्न जस्तो एउटा क्राफ्टले मात्रै नपुग्ने।
हो हो। हजुर हजुर। हो हो हो।
अनि प्रायः जसो यहाँ आउने भनेको चाहिँ बाहिर गएर आएकाहरू बाहिरको टेस्ट खोज्नलाई चाहिँ अनि यहाँ आइपुग्छन् क्राफ्ट बियर खानको लागि चाहिँ।
हजुर
दिनमा नर्मल्ली पनि 500-600 मान्छेहरू चाहिँ यहाँ भिजिट गरेर आउँछ।
है।
हजुर।
त्यो यहाँ फरेनरहरू पनि धेरै देखियो।
फरेनरहरू चाहिँ यो आइरहेको हुन्छ, उनीहरू पनि नाम सुनेर खोज्दै खोज्दै आउँछन् यहाँ।
ए
कतिले चाहिँ अब त्यो गुगल सर्च गर्ने रहेछन् अनि यहाँ अलिकति फेमस देखेर अनि यहाँ आइपुग्छन्।
ए यो बेरै मन पराएर आउने हो कि?
बियर मन पराएरै आउने हो, बाहिर खान्छन् अनि त्यहाँबाट मनपर्छ अनि एउटा सुन्छन् पनि होला उनीहरूले, त्यो पनि भयो।
हजुर हजुर
अर्को एउटा लोकेसन पनि फेरि सेन्टरमा छ यहाँ, पोखरा र काठमाडौँको बिचमा छ, त्यसले गर्दाखेरि पनि।
ए हजुर हजुर हजुर। ए यहाँ कति बजी बिहान खुल्छ, कति बेलुका?
बिहान 11 बजीदेखि बेलुका 8 बजीसम्म।
8 बजीसम्म।
हजुर।
ओके। यहाँ बस्ने व्यवस्था चाहिँ छैन यो खानालाई?
अब बन्दैछ यो चाहिँ यता पछाडिपट्टि बन्दैछ यो, अब सायद एक वर्षमा रेडी हुन्छ होला।
बन्दैछ, बस्ने व्यवस्था पनि बन्दैछ। ए
अनि त्यसपछि छन् चाहिँ छ हाम्रो रिसोर्ट छ, तर सानो छ, फार्म हाउस टाइपको छ, 12वटा रुमको मात्रै छ कि, त्यसले अलिक पुग्दैन।
ए ए ए ए ओके।
अनि त्यही भएर उनीहरू यताउता बाहिरको त्यो रिसोर्टहरू युज गर्छन्।
हजुर। जस्तो बाहिर खाँदा र यहाँ आएर खाँदामा के फरक हुन्छ, रेटमा के फरक हुन्छ?
रेटमा अब त्यो ट्रान्सपोर्टेसन गरिसकेको भएर डेफिनेटली अलिकति कस्टली उतापट्टि लाग्छ होला बाहिर। यहाँ चाहिँ हाम्रो ट्रान्सपोर्टेसन छैन अनि नजिकै छ, अनि एउटा चाहिँ गार्डन पनि हो भनेर अल सबै भेराइटीको यहाँ एभाइलेबल छ।
हजुर हजुर
अन्त चाहिँ सबै भेराइटी पनि एभाइलेबल राख्दैनन् उनीहरूले, त्यो सेल्स कम हुन्छ अनि सेल्स कम हुने बित्तिकै बियरलाई धेरै राख्न मिल्दैन त्यो यो ड्राफ्ट बियरलाई, त्यो भएर उनीहरूले सबै ब्रान्ड पनि राख्दैनन् अनि यता केग्रेटरहरू पनि पुग्दैन।
हजुर। ओके ओके। हजुर। हस्, thank you thank you. माथिको ठुलो ग्लास छ 1 लिटरको, अनि त्यसपछि अर्को?
हजुर सर। फेरि यो 500 भयो, यो स्मल 330 ml चाहिँ 1 लिटरको
ए ओके ओके।
हुन्छ। बस्नु टेबल आउँछ।
हाम्रो भाइले यहाँ 1 लिटरको भर्दैछ। कुन चाहिँ बियर हो बाबा यो?
यो पिल्सनर सर, चेक पिल्सनर।
कृष्ण। यो गाडीमा थियो हो हो। ल भाइले बियर ल्याउँछ। यो चाहिँ 1 लिटरको ग्लास।
धन्यवाद हो। ल के हो र हाम्रो
ल यो एक ग्लास।
राजुलाई है चेस गरेर
ल यो चाहिँ मैले फर्स्ट टाइम मैले यो 1 लिटरको ग्लास समाउँदैछु।
तेरिकाहरू म त क्या हो फोटो खिच्नु
ए आज चाहिँ यहाँ दिपु 1 लिटर, म 1 लिटर, हाम्रो रबिनजी कति हो?
330 330।
330 ml। ल चियर्स। मजा आयो।
महिनाको
2 लाख केस 2 लाख केस भने एक केसको कति पऱ्यो?
2 लाख 2 लाख 2 लाख 2 लाख केस है
Let's calculate.
है।
हो र कालको त पहिला बाहिरबाट आउँथ्यो सायद, उनले बाहिर हो र।
लियो नि त
कसले?
सेयर उनले 10%
रोसलानी हो र कहाँ गोर्खा बुढी त ओन बाई काल्सबर्ग हुन्छ खास। जेटिआई तिम्रो चाहिँ राजगुरु एउटै हो। एउटा त्यही वास छैन होला।
हो, 10% उसले गोर्खाको दियो।
मलाई चाहिँ एटलिस्ट 6 मन्थसम्म चाहिँ अपडेट गर्नुपर्छ तिमीहरूको कसरी लागेको छैन। अनि I have every rights to bring back.
हामी 2 घन्टाको बसाइपछि निस्किँदैछौँ।
फर्किँदैछौँ फेरि।
कस्तो राम्रो ब्युटी
त्यही त मैले गरेँ।
तुझ पे लुटाऊं मैं बन के बादल।
केही मिठो बात गर को छरी बनी तिमी आउन
मेरो मनको
अँधेरोमा साउनको झरी बनी तिमी आउन।
को होला
तिमी आउन
साउनको झरी बनी दिएर आज हिमाल किन रोएछ?
झरी
होला। I was crying. I didn't have good pair of shoes until I found someone with no legs.
Why?
राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र।
तिमीहरूलाई काम गरिरहेछ राइस।
हजुर
5 वर्ष 10 वर्ष अगाडि तिमी आउनुपर्ने रहेछ।
हो, हजुर
बाख्रा राजसीको हाम्रो बाख्रा व्यवस्था
केबल कार चलिसक्यो होइन र?
के यहाँको
छ छ बन्दीपुरमा छ
त्यो त चलिसक्यो नि।
बन्दीपुर?
छ छ बन्दीपुरमा केबल कार छ।
मलाई आइडिया भएन है। बन्दीपुरको भ्यू। हामी बन्दीपुर बजार आइपुग्यौँ। एकछिन बन्दीपुर बजारको निरीक्षण गरेर यसो। पहिला आउनु भएको छ बन्दीपुर?
Third time.
Okay,
Third time. अहिलेको बाटो चाहिँ एकदम राम्रो है,
ग्रेट।
सजिलो
एकदमै पहिलाको भन्दा त धेरै अब टुडी खेल्ने दिपु यहाँ पनि टुडी खेल रहेछ नि त।
छ नि, ग्राउन्ड छ नि।
यो बन्दीपुर जाने बजार यही हो है। यहाँ तपाईँ स्ट्रिट फेस्टिभल जस्तो देखिन्छ कि है। एभ्री डे यस्तै हो कि आज मात्रै हो? होइन होला है, सधैँ यस्तै होला।
बिहाहरूको सुरु होला नि।
कस्तो दामी ल, धेरै पछि आयो बन्दीपुर। टिपिकल नेपाली भिलेज।
खडकदेवी, नारायण टोल, टुडेखेल, तिनधारा।
यहाँ थाहा पाइहाल्नुहुन्छ, म यसो भन्छु नि।
करेन्ट कस्तो रह्यो यहाँको घरको बन्दीपुरको एउटा छोटो यात्रा?
बन्दीपुरको फ्यान्टास्टिक।
हामी त भर्खर 5-10 मिनट हुँदैछौँ है। अब योभन्दा तिनपल्ट।
मेरो 3 चोटि भयो, रमाइलो छ ठाउँ। एभ्री टाइम आउँदा चेन्जेसहरू देख्छ।
के अरे
तर यो पुरानो पुरानो यो स्ट्रक्चरहरू चाहिँ प्रिजर्भ गरेको छ है, एकदम राम्रो क्या। जुन चाहिँ यिनीहरू हेर्नुहोस् न, यतापट्टि साइडमा यता देख्नुभयो,
दिपुको अनुभव भन्नुहोस्।
मेरो दुई शब्द भन्दाखेरि चाहिँ ए देखाउँ देखाउँ, तर मेरो दुई शब्द भन्दाखेरि मलाई देखाउनुहोस्।
यहाँ देखाउनुहोस् भनेको क्या।
ए पुरानो घर हो हो, तनहु
ल हेर्नु यो त माटो र ढुङ्गाले मात्र बनाएको होला।
हो हो हो
त्यो पनि कुन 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 कालमा कुन खण्डमा भन्नु।
अनि
हो।
अनि अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ words will never be able to do justice as to कस्तो बनाएको छ, कस्तो राम्रो सोसाइटी। तदनुसार नेपालीमा भन्दाखेरि चाहिँ शब्द वाक्य भावनाले चाहिँ व्यक्त गर्न गाह्रो छ। यति राम्रो रहेछ कि यो चाहिँ हाम्रो सभ्यता एउटा संस्कृति उनले प्रिजर्भ गरिरहेको छ। म त्यही भन्छु, उनले संरक्षण गरेर राखेको रहेछ कि।
म त यो भन्छु दिपु होइन, म
Beautiful, they have been able to preserve. अनि संस्कृति प्रिजर्भ गरेर राखेको छ कि, त्यो धेरै राम्रो हो,
काठमाडौँ, भक्तपुर, ललितपुर छ नि, अब यहाँ बन्दीपुर आयो, नेवारी बस्ती जुन जुन छ त्यहाँ चाहिँ नेवारहरूले यति राम्रो प्रिजर्भ गरेको छ उनीहरूको कल्चर होइन, उनीहरूको त्यो के अरे ड्रेस भयो है, यति धेरै राम्रोसँग प्रिजर्भ गरेको छ।
एकदमै
त्यसलाई चाहिँ स्याल्युट नै गर्नुपर्छ, मान्नै पर्छ।
हो, मान्नै पर्छ। रैथाने यिनीहरूले चाहिँ एकदम चाहिँ प्रिजर्भ गरेर, चाहे त्यो सेतो मछली रास हो, रातो मच्छी त नाश हो, या चाहिँ यही चाहिँ भनौँ न, कस्तो राम्रो है,
हो एकदमै एकदम। अब म यहाँ धेरै वर्षपछि त्यही त है। म त यो धेरै वर्षपछि म हुन त 3-4 पटक आइसकेँ पहिला। यो त सबै यो धुलामै रोडहरू थियो, अहिले त सबै ढुङ्गा छापेर यति राम्रो बनाएर छ र पुरै यो कुनै यो होइन।
कस्तो राम्रो थियो रविनजी। भेनिस जस्तो होइन त, पानी छोडिदियो भेनिस जस्तो कबल पार्क, त्यही त कबल स्ट्रिट, गाडी नआउने यस्तो सानो, हजुर क्याफे यस्तो।
एकदम एकदम त्यो। अनि त्यो सानो सानो क्याफेहरू क्या, सानो सानो क्याफे हुन्छ
म त कुर्सी बाहिर राखेको रहेछ, कस्तो राम्रो।
त्यही त म नि के
त्यहाँनिर चाहिँ तपाईँले एउटा कफी लिएर मजा दिनभरि बस्न सक्छ कि।
हजुर हजुर
पढ्ने मान्छेहरू सट्ट लाएर अनि कफी दिएपछि उनीहरूले चाहिँ सट्ट पानी पनि दिन्छ साइडमा क्या।
हजुर,
भेनिसमा त्यस्तो छ नि,
कस्तो ब्युटिफुल
अलिक महँगो चाहिँ महँगो छ है, it's not cheap.
अब हामी यो तिन धारापट्टि जाँदैछौँ, हेरौँ कस्तो छ तिन धाराको टोल।
यिनीहरू अझै राम्रोसँग प्रिजर्भ गर्नुपर्ने क्या, मेन्टेन गर्नुपर्ने क्या, सरी प्रिजर्भ होइन मेन्टेन गर्नु। त्यस्तोहरू हेर्न आउँछ नि मान्छेहरू यहाँ।
गुरुङ होमस्टे, पास्ने टोल, बन्दीपुर होमस्टे, सबै होमस्टे लेखेको छ। टुरिस्टको लागि राम्रो घुमाउनु ठाउँ बनाइदिएको रहेछ अहिले।
एकदम।
पहिला म धेरै आउँदाखेरि, पहिला आउँदाखेरि यो ढुङ्गा सुङ्गा बाटो साटो केही थिएन, अहिले त हो त्यसो भए त धेरै राम्रो हुन्छ, कर पनि कम हुने भयो,
कर पनि कम भयो। अब सुविधा नगरपालिकाको सुविधा सबै छ।
सबै सुविधा छ। हो हो
त्यस्तो हो। नगरपालिकाको दुई वर्ष जति नगरपालिका भएको थियो,
हजुर।
हो।
अनि ठ्याक्कै संरचना ठ्याक्कै बदलियो। अनि ठ्याक्कै अहिले पार्टीगत छ।
ए अनि अहिले गाविसमा को हुनुहुन्छ अहिले? पार्टीगत हुनुहुन्छ कि स्वतन्त्र?
पार्टीको एमाले चाहिँ देखाएको चाहिँ
यो चाहिँ एमालेको क्षेत्र भयो।
बन्दीपुर
अध्यक्ष चाहिँ एमालेको छ, उपाध्यक्ष काङ्ग्रेसको छ।
हजुर। ए
अनि यो साइडमा पनि बस्ती, अब यो माथि चाहिँ यो धेरै चाहिँ दायाँ बायाँ चाहिँ गुरुङ बस्ती, यहाँ चाहिँ परिवार बस्ती, जमाई बस्ती।
हजुर। ए हजुर। यहाँ पहिलादेखि यहीँ बस्नु भएको मान्छे, अनि कहिले पनि जानु भएन अन्त्य?
होइन, चितवन छ तर हामी यहीँ बस्यो, कोही कोही कहीँ पनि।
हजुर। ए अनि यहाँ मोस्टली के टुरिस्टहरू पर्यटकहरू धेरै आउँछ?
त्यही पर्यटन यहाँको क्षेत्र उनी चाहिँ त्यही हो।
ए अनि के डोमेस्टिक टुरिस्ट कि वैदेशिक के छ?
वैदेशिक पनि छ, जम्मै जम्मै आन्तरिक पनि छ, सबै छ।
हजुर।
ए भैँसे खारबाट हामी यता माथि जानु, त्यसपछि यो त्यो भ्यू पोइन्ट पुग्छ नि त।
यता जाने, यता जाने।
यहाँको 2 किलोमिटर,
होइन, 2 मिनट।
2 मिनट मात्रै हो।
हामी यसो जानु हुन्छ। ल, म यता लागेको।
हस् हस् दाइ, हस् हस् दाइ, धन्यवाद धन्यवाद दाइ। हस्।
Very kind of you to ask.
यस्तो राम्रो बाटो, हामी मेन बजारबाट भ्यू तिनधारेबाट भ्यू पोइन्टतिर लाग्दैछौँ। यो कच्ची बाटो आइपुग्यो, हेर्दै जाउँ कति टाइम लाग्छ। ठिक छ, रबिनजी यता पछाडि हुनुहुन्छ। मलाई त केही फिल भएको छैन, ठिक छ। पुरानो ट्रेडिसनल गाउँलाई आधुनिक गरिदिएको रहेछ।